8,01,000 भन्दा बेसी व्यक्तिलाई ठगी गर्ने सीमित एक दर्जन व्यक्तिको पक्षमा वकालत गर्नको लागि जनादेश प्राप्त कुनै पनि सांसदलाई मेरो विचारमा नैतिक धरातलले यो अनुमति प्रदान गर्दैन। यसकारण म आग्रह गर्न चाहन्छु कि यो आम नेपाली युवाहरूको हितको लागि सरकारले यो कदम अगाडि बढाएको छ र आगामी दिनमा यस प्रकारका गैर कानुनी धन्दालाई नियन्त्रण गर्नको लागि सरकारले कुनै पनि प्रकारको कठोर कदम चाल्नेछ। सरकार यसबाट एक इन्च विचलित हुने छैन। कुनै पनि प्रकारको कठोर कदम चाल्नु पर्यो भने सरकारले चाल्नेछ। केवल व्यथितिको राजलाई साँची बसेर सरकार ठुलो ठुलो हेरिरहन मिल्दैन। म सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। धरौटी वृद्धिको कुरा मान्य सदस्यले प्रश्न उठाउनु भएको छ। 7 लाख धरौटी राखेर सयौं र हजारौं व्यक्तिहरूका करोडौं रुपियाँ अलपत्र पार्ने यो प्रवृत्तिलाई नियन्त्रण गर्ने मनसाय यो लाखौं नेपाली युवाहरूलाई सुरक्षित गर्ने, सेवा पुर्याउने मनसाय हो। लाखौं नेपाली युवाहरूलाई सुरक्षित गर्नको लागि चालिने सरकारको कदमले मान्य सदस्यलाई कहाँ चोट पुर्यायो, यो म स्वयंमै आश्चर्यचकित छु। म स्वयं नै दुखी छु कि लाखौं नेपालीहरूको सुरक्षाको लागि सरकारले जुन सुधारको प्रक्रिया अगाडि चालिरहेको छ, मापदण्ड निर्माणको प्रक्रिया सरकारले अगाडि बढाइरहेको छ, सरकारले एउटा निश्चित मापदण्ड र पारदर्शिताको आधारमा कानुनलाई समृद्ध बनाएर यसलाई व्यवस्थित गर्ने सोचका साथ सरकार अगाडि बढिरहेको छ। यसले कहीँ कतै चोट पुर्याइरहेको छ भने व्यथितिको राजलाई कायमै राख्न चाहने, अँध्यारोलाई जोगाइराख्न चाहने केही सीमित पात्र र ठगी धन्दामा सामेल व्यक्तिहरूलाई मात्रै पुर्याइरहेको छ। तर मान्य सदस्यलाई कहाँनिर यसले चोट पुर्यायो मलाई जानकारी छैन। म सम्मान्य सभामुख अध्यक्ष महोदय मार्फत यो सदनको ध्यान आकर्षित गर्न चाहन्छु कि सरकारको कर्तव्य आम नेपाली युवाहरूलाई सुरक्षित राख्नु, आम नेपाली युवाहरूलाई सेवा पुर्याउने हो, आम नेपाली युवाहरूको हितमा काम गर्ने हो। अब घरेलु कामदारहरूको सन्दर्भमा दुई देश बीचमा श्रम सम्झौता बिना घरेलु कामदारलाई पठाउने कुरा, चाहे पुरुष चाहे महिला, घरेलु कामदारहरूको जीवन अत्यन्त असुरक्षित रहने कुरा विभिन्न घटनाहरू तथ्यहरूले पुष्टि गरिरहेको छ। यो सन्दर्भमा श्रम सम्झौता बिना घरेलु कामदार पठाउन नपाइने जुन प्रकारको सरकारको निर्णय छ, यो निर्णयलाई कायमै राख्ने कुरा म सम्मानित सदन समक्ष पुनः जानकारी गराउन चाहन्छु। मान्य बद्री पाण्डेले एउटा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई यसलाई यो महत्त्वपूर्ण छ, यसलाई प्रभावकारी बनाउन कस्तो कार्यविधि बन्दैछ, यो एउटा अत्यन्तै उहाँले महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। 753वटै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापित गर्ने, रोजगार सूचना केन्द्र मार्फत रोजगारीलाई समन्वय गर्ने गरी यसको व्यवस्था मिलाइनेछ र कार्यविधि निर्माणको प्रक्रियामा सरकार अगाडि बढिरहेको छ। अहिले मैले यसको अन्तिम स्वरूप टुङ्गो नलागेको हुनाले एकीनका साथ म भन्न सकिरहेको छैन, तर कम्तीमा बेरोजगार युवाहरूले रोजगार सूचना केन्द्रमा आफूलाई बेरोजगार भएको सूचीकृत गर्ने, युवाहरूले बेरोजगार भएको सूचित गरेको एउटा निश्चित समयभित्र सरकारको तर्फबाट रोजगारीका अवसरहरू प्रदान गर्ने, रोजगारीका अवसरहरू प्रदान गर्न नसकेको अवस्थामा सरकारले आफ्नो दायित्वलाई पुरा गर्ने, निर्वाह गर्ने गरी नेपालको इतिहासमा नयाँ ढङ्गले नयाँ उचाइका साथ पहिलो पटक यो कार्यक्रम सुरु गरिएको छ। यसलाई थप प्रभावकारी र व्यवस्थित बनाउनको लागि हामी सरकारले प्रयत्न गर्नेछ। मान्य सदस्यहरूको थप सुझावको म अपेक्षा समेत राख्न चाहन्छु।